ठिकै छ, मलाई पक्रेर थुन्दाखेरि यी गएका युवा फर्केर आउँछन् भनेदेखि, जुन बाहिर गएका युवा फर्केर आउँछन् भने थुन्नुहोस्, यी न्यु रोडमा चाहिँ नि बन्द भएका 60% दोकान खुल्छन् भने थुन्नुहोस्, होइन भनेदेखि त आवाज त उठाउनु पर्यो नि त। भ्रष्टाचार विरुद्धको आवाज उठाउँदाखेरि हाम्रो आवाजलाई चाहिँ दबाउन खोजिन्छ भने यो कुरा चाहिँ मान्ने हुँदैन। म त थुनिन तयार। के हेरौँ न हौ, भिडौँ, एकपल्ट लडौँ न यिनीहरूसँग, एकपल्ट टेस्ट गरौँ न, युवासँग कति रहेछन्, दुर्गा प्रसाईसँग कति रहेछन्। बोल्दाखेरि अलिकति तपाईँको भाषाले माहौल बिग्रिँदैछ देशको भन्ने खालको कुरा आयो। त मेरो कुरा त जे नि हुन्छ नि त, गरिबको भाषा बोलेका छन्। यही भाषा चाहिँ राजा हटाएर यिनीहरूले बोलिदिएको भए हुन्थ्यो नि त, गरिदिएको भए।
अस्ति एमालेको चियापान कार्यक्रममा दुर्गा प्रसाईले कालो मुसो लाएर सबक सिकाएको हो, अझै पनि सजग भएर हिँड्न, भोलिका दिनमा जे नि हुन सक्छ भन्ने आरोप आयो नि तपाईँलाई।
तपाईँलाई मलाई जसले कालो मोसो लगाएको छ नि, यो देशको स्थिति रह्यो भने नि त्यो टिमले नि साउदी र कटरमा झम्पल हान्नुपर्छ, झम्पल। तपाईँले के कुरा हेर्नुहुन्छ? आठराईको पानी खाएको कुमाइको छोरो केपी ओली जुन ठाउँमा जन्मेको नि, म त्योभन्दा राम्रो ठाउँमा जन्मेको मान्छे हो। कुरा बुझ्नुभयो? म बोल्छु। होइन, महेश बस्नेतको भन्दा बढी सम्पत्ति मेरो भक्तपुरमा छ कि? महेश बस्नेतको राज होइन, महेश होइन।
भक्तपुरमै छिर्न दिन्न भन्नुभएको, तपाईँको घर पनि भक्तपुरमै
म अहिले जान्छु त, अहिले जान्छु, त्यही परबाट ढुङ्गा हान्ने होला होइन, त्यसको पनि सामना गर्न तयार छु। उनीहरूको भनाइ चाहिँ के हो भन्दाखेरि नेताहरूको यहाँ प्रेसर गरेर भ्रष्टाचार विरुद्धको अभियानमा चाहिँ कोही पनि नबोलोस्, आशय त्यो हो, कोही पनि नबोलोस् भन्ने हो। तर मैले नबोलेर के गर्नु, अर्काले बोलिहाल्छ। मैले नबोलेर के गर्नु, अब न्यु रोड बन्द भइहाल्छ। मैले नबोलेर के गर्नु, एयरपोर्टबाट मान्छे गइहाल्छ। मैले यही कुरो त भने हो, ए बाबा गरिबको घर नलुटिदेऊ न, जग्गा नलुटिदेऊ, गरिबलाई खान देऊ, बस्न देऊ न हो मेरो आवाज। हाम्रो आन्दोलन तुइँदैन। हाम्रो आन्दोलन भनेको नि माइती घरको आन्दोलन होइन नि, 1,47,000 वर्ग मिटरभित्रको आन्दोलन हो, नेपालभरिको आन्दोलन हो। तपाईँले के बुझ्नुहुन्छ? ए यहाँ सुन्नु एकछिन, काठमाडौँमा स्याल रुने दिन आउँछ यो काठमाडौँमा, यो असनको गल्लीमा। त्यसले गर्दा मेरो अभियानलाई साथ दिएनन् भने नि, म त दुर्गा माताको भक्त हुँ, मेरो अभियानलाई साथ दिएनन् भने नि म त मरौँला, केही छैन, म त क्यान्सर सर्भाइभर मान्छे। मैले भने मलाई थुन्नुहोस्, कति वर्ष थुन्नुहुन्छ?
तपाईँको पूर्व निर्धारित कार्यक्रम यथावत हुन्छ?
7 गतेदेखि कन्टिन्यू जान्छ, व्यवस्था परिवर्तन नभइन्जेल। तपाईँको हस्पिटलमा लासहरूले तपाईँको छोराछोरी रुँगेर बसेको छ, लासहरूले मलामी रुँगेर बसेको छ। आज चाहिँ नि खेती हुँदैन, उद्योग धन्दा छैन। दिनको 18 देखि 20 हजार मान्छे बाहिर गइरहेछन् खाडी मुलुक। 20 लाखभन्दा मुनिको ऋण मिना गरिदेऊ भनेको के भने 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिँदाखेरि साउदी, कतार, दुबई भएका हाम्रा दाजुभाइ सबै फर्किन्छन् घरमा। कुरा बुझ्नुभयो? 7 खर्ब रुपियाँको कुरो हो, यहाँ 40 खर्ब रुपियाँ खाएका छन्। यो देशमा कस्ता मान्छे छन् तपाईँलाई थाहा छ? मेन पावरले छानेर छोडेका, डिप्रेसन भएका, प्रेसरका, सुगरका मान्छे मात्रै छन्। अर्को कुरो तपाईँहरूलाई थाहा, आज एउटा नयाँ कुरा भनिदिन्छु। दिनको 800 जना मान्छे जन्मिन्छ नेपालमा, 300 जना मान्छे मर्छ। बच्चाहरू 800 जन्मिँदा रहेछन्, 300 मान्छे उमेर पुगेर मर्छ, 3000 मान्छे दिनको बाहिर जाँदैछन् भनेपछि यो देश अब 2 वर्षमा खाली हुन्छ। अनि केपी ओलीको मिसन 84ले कहाँ कति हुन्छन् मिसन 84मा? अब 4 वर्ष पछाडि यहाँ मान्छे हुन्छन्। मेरो 80% सम्पत्ति लैजाऊ, तर यो गरिबको ऋण मिना गरिदेऊ न, लघुवित्त र सहकारीको ऋण मिना गरिदेऊ भनेको मैले के गल्ती गरेँ? मैले गल्ती गर्दाखेरि साइबर ब्युरो आउनुपर्ने। हिजो गणतन्त्र ल्याउनलाई चाहिँ देशमा गणतन्त्र आएपछि राम्रो हुन्छ भने होइन, आज यही हो। 1 लाख मान्छे त दिल्ली बेङ्गलोरबाट मात्रै आउँदैछन् यहाँ, 1 लाख मान्छे आन्दोलनको लागि। यो आन्दोलन होइन नि, यो त देश परिवर्तन गर्न। हिजो गणतन्त्र ल्याउनलाई आन्दोलन थियो, यो त नालापानी किल्लाको जस्तो देश जोगाउने आन्दोलन हो। कुन आधारले बोल्नुभयो तपाईँले भन्ने खालको कुरा आयो। त्यो कम्बोडियाको विषयमा मैले भने टेलिभिजनमा आएका कुरा हुन्, सबै आएका कुरा हुन् होइन, र देश कङ्गाल भएको कुरा त अब जम्मै अहिले सबैजनाले बोल्न थालिसके। लेनदेनको कुरा भनेको सबै बाहिर हुन्छ, नेपालमा हुन छोडिको। देश त आज प्रमाणै प्रमाण छ नि, सबै देश त सिद्धिएको छ। ल राजा त फ्याँकेको हो नि त, हामीले नै फ्याँकेको हो नि। किन आज चाहिँ नि हाम्रा जनताको हालत यो बनाए? मेरो प्रश्न त्यहाँ हो नि त। महेश बस्नेतका पछाडि लाग्ने, केपी ओलीका पछाडि लाग्ने मान्छेहरूले एक दिन झम्पल हान्न फेरि साउदी कतार जानुपर्छ। नेपालका नेता त नेतै होइनन्, सबै व्यापारी रहेछन्, सबै मारवाडीसँग अहिले सुमनको 30 वर्षको पिरियडमा मारवाडीहरूसँग चाहिँ नि पार्टनरसिप गरेर हाम्रा युवा जति सबै बाहिर पठाउने, देशका उद्योग धन्दा कल कारखाना बन्द गरेर। म हिजो जनयुद्धको टाइममा पनि 6 महिना सैनिक हिरासत बसेकै हो। माघ 10 गते, 60 साल माघ 10 गते मलाई पक्रेकै हो, 6 महिना सैनिक हिरासत बसेकै हो। अब यसमा पनि पुलिस हिरासतमा बसेर मलाई इन्भेस्टिगेसन गर्नुहुन्छ भनेदेखि म त्यो पनि तयार।
T20 world cup खेल्ने भयो नि, थाहा पाउनु भएको छ?
खेल्ने हुँदाखेरि म 5 लाखको सामान किनिदिन्छु, सामान किनिदिन्छु।
5 लाखको सामान क्रिकेट खेलाडीहरूलाई।
क्रिकेट खेलाडीहरूलाई एउटा बाटो उहाँ घर बनाइदिन्छु, एउटा क्रिकेट खेलाडीहरूलाई 5 लाखको सामान किनिदिन्छु मेरा भाइहरूलाई।
हजुर।
सबैजना मन भएका मान्छेले कति घर ढल्यो होला? 500वटा घर ढल्यो होला। त 500 घर 500 जनाले बनाइदिउँ। मैले के भनेको छु भने मेरो तर्फबाट एउटा घर है एउटा परिवारको लागि, चाहे 5 लाखको घर होस्, चाहे 10 लाखको घर होस्, चाहे 20 लाखको घर होस्। अहिले पनि दबाई दिइरहेको छु म, एन्टिबायोटिक दिइरहेको छु र पनि उहाँहरूले ताकेता गरेको गरै गरेको गरै गरेकोले गर्दाखेरि होइन, म वास्तवमा हस्पिटलमै एडमिट थिएँ होइन, ल नि त म आउँछु भनेर अनि म आज आएको।
र अब सँगसँगै अब यो अहिले भूकम्प पनि गयो होइन, अब दुःखद क्षणमा पनि छौँ हामी।
अब हजुर
जाजरकोट र रुकुममा नेपालीहरूको अवस्था बेहाल छ, घर भत्केको छ, अब झन्डै 150को सङ्ख्यामा मानिसहरूले ज्यान पनि गुमाए।
त्यही त
यो अवस्थामा के भन्नुहुन्छ?
होइन, म भूकम्प त अब नजानु त गइसक्यो होइन, त्यसमा सबैजनालाई जो परिवार छ, जुन परिवारको चाहिँ जुन मृत्युवरण गरेको छ उहाँहरूलाई हार्दिक समवेदना भन्दै मैले के भनेको छु भने मेरो तर्फबाट एउटा घर है एउटा परिवारको लागि, चाहे 5 लाखको घर होस्, चाहे 10 लाखको घर होस्, चाहे 20 लाखको घर होस्, चाहे 2 लाखको होस्, एउटा घर मैले बनाइदिने हिजै मैले निर्णय गरेको छु, म बनाइदिन्छु एउटा घर। सबैजना मन भएका मान्छेले कति घर ढल्यो होला? 500वटा घर ढल्यो होला। त 500 घर 500 जनाले बनाइदिउँ। म अब त्यहाँ अब अहिले गएर चाहिँ त्यहाँ क्यामेरा लिएर म जान सक्ने स्थिति पनि छैन, म अब बिरामी पनि छु। तर मेरो भनाइ के हो भन्दाखेरि मलम पट्टी लाउने भनेको होइन दुःख परेको बेलामा सबैजनाले हो। र म त अहिले अर्को कस्तो कुरामा छु भने सर्वहारा वर्ग र भुइँ मान्छेको घर लुटियो, जग्गा लुटियो, ब्याङ्क र सामान्य जति ब्याङ्कसँग नेपालका नेता त नेतै होइनन्, सबै व्यापारी रहेछन्, सबै मारवाडीसँग अहिले सुमनको 30 वर्षको पिरियडमा मारवाडीहरूसँग चाहिँ पार्टनरसिप गरेर हाम्रा युवा जति सबै बाहिर पठाउने देशका उद्योग धन्दा कल कारखाना बन्द गरेर मैले यही कुरो त भने हो। ए बाबा, गरिबको घर नलुटिदेऊ न, जग्गा नलुटिदेऊ, गरिबलाई खान देऊ, बस्न देऊ न हो मेरो आवाज।
अब आइजी साहबले बोलाउनु, आइजिपी साहबले बोलाउनु भएछ बसन्त बहादुर कुँवरले, किन बोलाउनु भयो होला जस्तो लाग्छ तपाईँलाई?
म यस्तो छ कानुनको त्यो त मलाई थाहा छैन, म कानुनको परिपालना गर्ने मान्छे हुँ होइन, म कानुनको संविधानको परिपालना गर्ने मान्छे हुँ।
हजुर,
म हिजो जनयुद्धको टाइममा पनि 6 महिना सैनिक हिरासत बसेकै हो। माघ 10 गते 60 साल माघ 10 गते मलाई पक्रेकै हो, 6 महिना सैनिक हिरासत बसेकै हो। अब यसमा पनि पुलिस हिरासतमा बसेर मलाई इन्भेस्टिगेसन गर्नुहुन्छ भनेदेखि म त्यो पनि तयार।
यो संविधानले नचिनेको राजतन्त्र तपाईँ बेउताउने भन्नुहुन्छ, फेरि चाहिँ कानुनको पालना गर्छु भनेर पनि भन्नुहुन्छ, फेरि कुरा के हो यो?
तर होइन होइन होइन, मैले एउटा कुरो राजतन्त्रको कुरा गरेको छैन, राज संस्थाको कुरो गरेको छु होइन। तपाईँले एउटा कुरो संसारका नि देशहरू हेर्नुहोस् आज, किन पृथ्वीनारायण शाहले आर्जेको मुलुकलाई राजालाई नबिउत्याउने कुरो ल न गरौँ भने, तर एउटा कुरो के छ भने आज राजा भएका देशहरू साउदी हेर्नुहोस्, कतार हेर्नुहोस्, दुबई हेर्नुहोस्, ओमान हेर्नुहोस्, भुटान हेर्नुहोस्, नर्वे हेर्नुहोस्, स्विडेन हेर्नुहोस्, संसारका सबैभन्दा सुखी देश ती छन्। ल राजा त फ्याँकेको हो नि त, हामीले नै फ्याँकेको हो नि, किन आज चाहिँ नि हाम्रा जनताको हालत यो बनाए? मेरो प्रश्न त्यहाँ हो नि त। तपाईँहरूले बुझ्नु न, भनेपछि के भयो भन्दाखेरि यहाँ कोनि के को राज भन्छ नि, त्यो राज गर्नलाई मारवाडीसँग पार्टनर गर्नलाई तपाईँको यिनीहरूले यो राज संस्था फ्याँकेको रहेछ। त्यसले गर्दाखेरि तपाईँलाई म के भन्छु भने आज गाउँको हालत हेर्नुहोस्, गाउँ खाली भयो, गाउँ खाली भयो। तपाईँको हस्पिटलमा लासहरूले तपाईँको छोराछोरी रुँगेर बसेको छ, मलामीहरूले लासहरूले मलामी रुँगेर बसेको छ। आज चाहिँ खेती हुँदैन, उद्योग धन्दा छैन, दिनको 18 देखि 20 हजार मान्छे बाहिर गइरहेछन् खाडी मुलुक। यही हो त राज्य।
अब तपाईँ काठमाडौँ इन्ट्री गर्नुभएको छ, तपाईँलाई त अब खतरा घन्टी बज्यो नि त। यहाँ त युवा सङ्घले तपाईँ विरुद्ध चाहिँ कतिवटा जिल्ला प्रवेशै निषेध गरेको छ।
होइन, म खतरैसँग खेलेर आएको। मैले एउटा कुरो के बुझेको छु भने, मैले अस्ति पनि भने नि, मैले बनारसका घन्सु दादादेखि नि
महेश बस्नेतले के भन्नुभएको छ तपाईँलाई स्मरण छ?
होइन, महेश बस्नेतको भन्दा बढी सम्पत्ति मेरो भक्तपुरमा छ कि महेश बस्नेतको राज होइन, महेश होइन।
भक्तपुरमै छिर्न दिन्न भन्नुभएको छ, तपाईँको घर पनि भक्तपुरमै छ फेरि।
म अहिले जान्छु त, अहिले जान्छु, त्यही परबाट ढुङ्गा हान्ने होला होइन, त्यसको पनि सामना गर्न तयार छु, त्यसको पनि सामना गर्न तयार छु। के महेश बस्नेतका पछाडि मात्रै लाग्छ नि त?
देख्नु भएन मान्छे।
म एउटा कुरो के भन्छु भने नि, महेश बस्नेतका पछाडि लाग्ने, महेश बस्नेतका पछाडि लाग्ने, केपी ओलीका पछाडि लाग्ने मान्छेहरूले एक दिन झम्पल हान्न फेरि साउदी कतार जानुपर्छ। म यो झम्पल हाल्न जानु नपरोस् म बोलेको कुरो बुझ्नुभयो कि
अब सँगसँगै 7 गतेदेखिको आन्दोलन, युवा सङ्घले पनि आन्दोलन गर्ने रे, तपाईँहरूको आन्दोलन त तुई नै भयो।
होइन?
अब हेर्नुहोस् त।
हाम्रो आन्दोलन तुइँदैन। हाम्रो आन्दोलन भनेको नि माइती घरको आन्दोलन होइन नि, 1,47,000 वर्ग मिटरभित्रको आन्दोलन हो, नेपालभरिको आन्दोलन हो। तपाईँले के बुझ्नुहुन्छ? ए यहाँ सुन्नु एकछिन, एक लाख युवा त नि उसबाट मात्रै आउँदैछन्, 1 लाख मान्छे त दिल्ली बेङ्गलोरबाट मात्रै आउँदैछन् यहाँ।
भित्र के कुरा हो दाइ?
अहिले होइन, अहिले खासै त्यस्तो कुरा त भएन।
हजुर
हामीलाई तपाईँसँग भएका होइन, कुन आधारले बोल्नुभयो तपाईँले भन्ने खालको कुरा आयो त्यो कम्बोडियाको विषयमा।
हजुर
मैले भने टेलिभिजनमा आएका कुरा हुन्, सबै आएका कुरा हुन् होइन, र देश कङ्गाल भएको कुरा त अब जम्मै अहिले सबैजनाले बोल्न थालिसके।
हजुर हजुर।
लेनदेनको कुरा भनेको सबै बाहिर हुन्छ, नेपालमा हुन छोडिगयो। देश त आज प्रमाणै प्रमाण छ नि, सबै देश त सिद्धिएको छ होइन। सर्वहारा वर्ग र भुइँ मान्छे त मरे नि त होइन। मैले त्यही कुरामा मैले उहाँहरूलाई भने होइन, ठिकै छ। मलाई पक्रेर थुन्दाखेरि यी गएका युवा फर्केर आउँछन् भनेदेखि, जुन बाहिर गएका युवा फर्केर आउँछन् भने थुन्नुहोस्, यी न्यु रोडमा चाहिँ नि बन्द भएका 60% दोकान खुल्छन् भने थुन्नुहोस्, होइन भनेदेखि त आवाज त उठाउनु पर्यो नि त। भ्रष्टाचार विरुद्धको आवाज उठाउँदाखेरि हाम्रो आवाजलाई चाहिँ दबाउन खोजिन्छ भने यो कुरा चाहिँ मान्ने हुँदैन। म त थुनिन तयार, म थुनिन तयार भनेर भन्दैन।
अब त्यस्तो बोल्न नपाइने केही त्यस्तो नबोल्नुहोस्
होइन, बोल्न नपाउने भन्नाले उहाँहरूले के भन्नु भनेदेखि बोल्दाखेरि अलिकति तपाईँको भाषाले माहौल बिग्रिँदैछ देशको भन्ने खालको कुरा आयो। त मेरो कुरा त जे नि हुन्छ नि त, गरिबको भाषा बोलेको छु। यही भाषा चाहिँ राजा हटाएर यिनीहरूले बोलिदिएको भए हुन्थ्यो नि त, गरिदिएको भए। आज राजा आउनुपर्ने स्थिति किन बनाएको भन्दाखेरि दुर्गा प्रसाईले ल्याएको होइन नि त, ल्याउने भनेको त यिनै हुन् नि त भए, हो कि होइन? हामी हुँ त, हामी त छैनौँ सत्तामा। त्यसले गर्दाखेरि उनीहरूको भनाइ चाहिँ के हो भन्दाखेरि नेताहरूको यहाँ प्रेसर गरेर भ्रष्टाचार विरुद्धको अभियानमा चाहिँ कोही पनि नबोलोस्, आशय त्यो हो, कोही पनि नबोलोस् भन्ने हो। तर मैले नबोलेर के गर्नु, अर्काले बोलिहाल्छ। मैले नबोलेर के गर्नु, अब न्यु रोड बन्द भइहाल्छ। मैले नबोलेर के गर्नु, एयरपोर्टबाट मान्छे गइहाल्छ।
अब तपाईँले बोल्नुहुन्न।
किन बोल्दैन? तपाईँले के कुरा गर्नुहुन्छ? आठराईको पानी खाएको कुमाइको छोरो केपी ओली जुन ठाउँमा जन्मेको नि, म त्योभन्दा राम्रो ठाउँमा जन्मेको मान्छे हो। कुरा बुझ्नुभयो? म बोल्छु अन्याय र अत्याचारको विरुद्ध, गरिब र सर्वहारा विरुद्ध भुइँ मान्छेको मान्छे भनेको दुर्गा प्रसाई हो। म आफू सम्पत्ति भए पनि म मेरो सम्पत्ति बाँड्न तयार छु अहिले पनि, तर गरिबहरूको लागि अहिले पनि बाँड्न तयार छु। मेरो भनाइ के हो, मेरो 80% सम्पत्ति लैजाऊ, तर यो गरिबको ऋण मिना गरिदेऊ न, लघुवित्त र सहकारीको ऋण मिना गरिदेऊ भनेको मैले के गल्ती गरेँ? मैले गल्ती गर्दाखेरि साइबर ब्युरो आउनुपर्ने। हिजो गणतन्त्र ल्याउनलाई चाहिँ देशमा गणतन्त्र आएपछि राम्रो हुन्छ भने होइन, आज यही हो। आज तपाईँहरूले बुझ्नु होला, 2 करोड 90 लाख पपुलेसनमा 1 करोड 50 लाख पपुलेसन छैन यो देशमा। कस्ता मान्छे छन् तपाईँलाई थाहा छ? मेन पावरले छानेर छोडेका, डिप्रेसन भएका, प्रेसरका, सुगरका मान्छे मात्रै छन्। अर्को कुरो तपाईँहरूलाई आज एउटा नयाँ कुरा भनिदिन्छु। दिनको 800 जना मान्छे जन्मिन्छ नेपालमा, 300 जना मान्छे मर्छ। बच्चाहरू 800 जन्मिँदा रहेछन्, 300 मान्छे उमेर पुगेर मर्छ। 3000 मान्छे दिनको बाहिर जाँदैछन् भनेपछि यो देश अब 2 वर्षमा खाली हुन्छ। अनि केपी ओलीको मिसन 84ले कहाँ कति हुन्छन् मिसन 84मा? अब 4 वर्ष पछाडि यहाँ मान्छे हुन्छन्। काठमाडौँमा स्याल रुने दिन आउँछ यो काठमाडौँमा, यो असनको गल्लीमा। त्यसले गर्दा मेरो अभियानलाई साथ दिएनन् भने नि, म त दुर्गा माताको भक्त हुँ, मेरो अभियानलाई साथ दिएनन् भने नि म त मरौँला, केही छैन, म त क्यान्सर सर्भाइभर मान्छे। मैले भने मलाई थुन्नुहोस्, कति वर्ष थुन्नुहुन्छ?
तपाईँको पूर्व निर्धारित कार्यक्रम यथावत हुन्छ।
7 गतेदेखि कन्टिन्यू जान्छ, व्यवस्था परिवर्तन नभइन्जेलसम्म। व्यवस्था परिवर्तन नभइन्जेलसम्म यी भुइँ मान्छे र नि सर्वहारा वर्गको मुक्ति नभइन्जेलसम्म। यिनीहरूको मेरो भनाइ के हो, 20 लाखभन्दा मुनिको ऋण मिना गरिदेऊ भनेको के भने 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिँदाखेरि साउदी, कतार, दुबई भएका हाम्रा दाजुभाइ सबै फर्किन्छन् घरमा। कुरा बुझ्नुभयो? 7 खर्ब रुपियाँको कुरो हो, यहाँ 40 खर्ब रुपियाँ खाएका छन्। 7 खर्ब रुपियाँ मिना गरिदिँदाखेरि नि यी गरिबहरू बाँच्छन् भने गरिदिने कि नगर्ने? राज्यको दायित्व हो कि होइन? र 20 लाखभन्दा माथिको ऋण नि 7% ब्याजमा 20 वर्ष देऊ न तिर्ने टाइम। किन तिमी लिलाम गरेर घर बार ऋण बनाउँछौ? किन सुकुम्बासी बनाउँछौ गरिबलाई पो भनेको त मैले। मेरो कुरा त्यति हो। दुर्गा प्रसाई लड्छ।
सर एउटा अस्ति एमालेको चियापान कार्यक्रममा दुर्गा प्रसाईले कालो मुसो लाएर सबक सिकाएको हो, अझै पनि सजग भएर हिँड्न, भोलिका दिनमा जे नि हुनसक्छ भन्ने आरोप आयो नि तपाईँलाई के भन्नु?
एउटा तपाईँलाई मलाई जसले कालो मसो लगाएको छ नि, यो देशको स्थिति रह्यो भने नि त्यो टिमले नि साउदी र कतारमा झम्पल हान्नुपर्छ, झम्पल। र तिनका परिवारको हालत के हुन्छ तिनीहरूले बुझ्न सक्दैन।
अनि 7 गते तपाईँहरूले पनि एउटा विरोध सभा गर्दै हुनुहुन्छ, फेरि युवा सङ्घले पनि गर्दैछ।